दर्शकवृन्द नमस्कार। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा भिडियो व्यापक रूपमा भाइरल बनिरहेको छ। उक्त भिडियोमा कुलबाई रोइरहेको अवस्थामा पनि देख्न सकिन्छ। दर्शकवृन्द, उनी किन रोइरहेका थिए भन्ने कुरा हामी तपाईहरूलाई एकैछिनपछि जोड्न चाहन्छौँ। पछिल्लो समय कुलबाई र केही टिकटकर, केही युट्युबर, केही कलाकार लगायत सम्पूर्णले मिलेर बनाइएको होस्टेल 3 मुभी यति बेला नेपालको विभिन्न चलचित्र हलमा व्यापक रूपमा चलिरहेको छ। कुलबाईले बनाएको होस्टेल 3 मुभी हेर्नको लागि हजारौं दर्शकहरूको भिड पनि लागिरहेको देख्न सकिन्छ। त्यसै गरेर उनले बनाएको चलचित्र मन पराउने पनि हजारौं दर्शकहरू पनि देख्न सकिन्छ। दर्शकवृन्द, उनले बनाएको होस्टेल 3 मुभी हेर्नको लागि हजारौं दर्शकहरू चलचित्र हलमा पुगेका थिए। दर्शकवृन्द, कुलबाईले बनाएको होस्टेल 3 मुभी हेर्नको लागि हजारौं दर्शकहरू मुभी हलमा पुगेका थिए। सोही मुभी हलमा कुलबाई पनि पुगेका थिए। कुलबाई इन्ट्री गर्ने बित्तिकै कुलबाईलाई माया गर्ने दर्शकहरूले भने कुलबाई कुलबाई भन्दै हुटिङ गरिरहेका थिए। उनीले आफूलाई माया गर्ने हजारौं दर्शकहरू देखेर उनी आफूलाई सम्हाल्न सकेनन्। उनी एक्कासी भावुक भए। उनको आँखाबाट पनि आँसु झरिरहेको देख्न सकिन्छ। सायद उनको आँखाबाट झरेको आँसु भने खुसीको आँसु भनेर बुझ्न सकिन्छ। दर्शकवृन्द, यति बेला उनले बनाएको मुभीलाई धेरै दर्शकहरूले पनि मन पराइरहेको अवस्था छ र त्यसै गरेर केही दर्शकहरूले पनि विरोध गरिरहेको अवस्थामा पनि देख्न सकिन्छ। केही दर्शकहरूले भने टिकटकर र युट्युबरले बनाएको मुभी भन्ने खालको पनि प्रतिक्रिया दिइरहेको देख्न सकिन्छ।
गाइज, यो होस्टेल 3 मुभी आउँदैछ अनि यसलाई हामीले होस्टेल 3 नभनिकन टिकटकर मुभी भन्न मिल्छ कि मिल्दैन होला? I'm so sorry, मलाई कति धेरै गाली गर्नुहुन्छ होला यस्तो भनिस् उस्तो भनिस् भनेर, बट हिजो हो कि अस्ति त्यो गीत रिलिज भयो होइन, मतलब आयो युट्युबमा, अनि त्यो गीत के झिकेको हो त्यस्तो, मलाई गीतले पुगिसक्यो ल। पहिला पहिला अब यसो मुभीमा जान मन लाग्यो भने अडिसन दिनु पर्थ्यो, के के गर्नु पर्थ्यो होइन। आजकल टिकटकमा भाइरल भए पुग्दो रहेछ गाइज, सबै मिल्दो रहेछ। नेपाली मुभीलाई सपोर्ट गरौँ, नेपाली मुभीलाई अगाडि बढाउँ, तर टिकटकको थ्रुबाट होइन, रियल आर्टिस्ट खोजौँ। ओके, एक्टिङ हेरेको छैन हामीले, बट कति ट्यालेन्टेड ट्यालेन्टेड मान्छेहरू अडिसन दिइरहेको छन्, भइरहेको छैन के। फर्स्ट तिनीहरूलाई चान्स दिउँ न है। बाई गाइज, अब म भाइरल हुन गएको, अब हजुरहरूलाई म सिधै मुभीमा भेट्छु।